आओ, राजा ल्याउने भन्ने हो, राजा ल्याउने होइन हो भनेर गीत गाउने उयो हो। राप्रपा भन्ने पार्टी राजा र नआएसम्म पार्टी रहन्छ, गटङ टङ टङ जता भनौँ त्यतै जान पाइन्छ। त्यसरी राजा लिएर आउने हो भनेदेखि पनि बेला भएको छैन। एकान्त सिग्रे भने बुझिहाल्छन् नि मटन थापालाई।
होइन, नामै भन्नुहोस् न अझै।
मटन थापा भने पछाडि दुइटै काङ्ग्रेस एमाले जोडेर पनि सय पुग्दैन त, चुनावमा जान सक्छ नि। जे त जेमा हात हाल्यो त्यसैमा उल्टो हुन्छ। अब पर्सि हेर्नु न,
राजेन्द्र लिङ्गदेनको नेतृत्वमा पूर्व राजा ज्ञानेन्द्र शाह
राप्रपा भन्ने पार्टीले कुनै पनि हालतमा राजा आयो भने त रुवाबासी भइहाल्यो नि, गर्दिन भनेर जुन दिन राप्रपा जमातले अब म सन्यास लिन्छु भनेको थिएन, राजा आयो नि केही फरक पर्दैन। हाम्रो देशमा कानुनी 168वटा त बनाउनु बाँकी रे अझै। रवि लामिछानेलाई जाग्नु पर्यो किन? सबैभन्दा सजिलो जम्मै झोला बोकेर पढेर आएका झोले त भनिहाल्छन् नि, फ्याट फ्याट भन्दा 3 मिनटै लाग्दैन, जम्मै काण्ड टक्क प्याक हुन्छ, जनतालाई बुझाउनै पर्दैन, उसैलाई कण्ठ छ। त्यो 10,000 तिरे पछाडि हरेक डाकाहरूलाई त खुलेआम बोल्न पाएँ नि त, उही आएर भेट्छु भनेको छ डाक्टर। 100 करोड त व्यवस्था मिलाउनु पर्यो नि।
प्रसाईलाई मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा, प्रसाई छुट्ने आधारहरू देख्नुहुन्न खासै।
अनि त रवि गाउँ जाने बाटोलाई रवि भन्ने लामिछानेलाई सबैभन्दा सजिलो उ गर्नलाई सम्पत्ति शुद्धिकरण 90 दिन राख्न पाइने रहेछ भन्ने थाहा छैन। यो देशमा राजाको आन्दोलन गर्न सक्ने र मान्छे ल्याउन सक्ने भनेको दुर्गा प्रसाई हो, उसलाई कसरी रोक्नुपर्छ? अनुसन्धान सङ्घैमा लाएर गरे हो भन्ने हो होइन। अब आर्थिक कारोबार गतिले भएको मान्छेको खातामा पैसा आएको र गएकोलाई त्यसलाई शङ्कास्पद कारोबार भनेर लिएर जाने हो। अब त्यो शङ्कास्पद कारोबार पैसै नहुने 5-6 लाख तलब खाने मान्छेको खाताबाट त करोड करोडका कारोबार हुँदो रहेछन् भने अरबपतिका घरमा कति हुन्छ त्यो छान्नलाई कत्रो कुरो हो। 90 दिन राख्न पाइयो, दुर्गा प्रसाईलाई सेलाउने गरी राख्न पाइयो भनेदेखि होइन सत्ता टिक्न पाइयो। सरकारले यो प्रोपगन्डा अप्नाइहाल्छ नि, यो सामान्य कुरो हो नि।
भनेको अर्थ नियोजित ढङ्गले दुर्गा प्रसाईलाई फसाउने प्रयास गरिरहेको छ।
एकदम अहिले त के त नि नियोजित त न रवि, दुर्गा, बालेन, हर्क यिनलाई नियोजित तरिकाले त हो नि। यी हुर्केर आए आफूलाई घाटा लाग्छ होइन। यिनै हुन् बाहिर बाहिरबाट निक्लिँदै गएका तिनलाई अब ऊ भ्यायो भनेदेखि न्यु खोजेर फेसबुकसँग न्यु खोजेर होइन त्यसले हामी कहाँ दर्ता गर्न आएन भने तपाईँ मलाई फेसबुक रोदिन नि सक्छ होइन। अस्ति जिब्रो थुत्नी गराउँदै थियो होइन, थियो नि त होइन। त्यस्तै छ। अर्को युट्युबमा पनि जथाभावी बोल्नु हुँदैन भनेर रोक्नु परिहाल्यो। यिनीहरू यो व्यवस्था भनेकै अहिले भएको व्यवस्थालाई होइन गाउँले छोरा झुकिन्छन् होइन, नाम होइन। अब कपाल पाल्या केटी मान्छेलाई त केटी भनेर झुकिने जनता, केटाले कपाल कालो भन्दाखेरि पछाडिबाट दिदी भन्ने जनता भएको देशमा होइन। यी जनतालाई के छ लोकतन्त्र भनेर भनिदिएको छ, यो वैधानिक सामन्तवाद हो होइन, यो सामन्तवाद हो।
वैधानिक सामन्तवाद कसरी?
यो कसरी स्वास्थ्यमा सामन्तवाद छ, टाट पल्टाइदिने हो। शिक्षामा सामन्तवाद छ, पैसा उनले पढ्न पाउने हो होइन। उपचार राम्रो पाउनलाई पैसा चाहिन्छ, त्यसमा सामन्तवाद छ। बैङ्कमा ऋण धितो हुने सम्पत्ति उनले ऋण पाउने हो, कमाइ गतिलो उनले ऋण पाउने हो, त्यहाँ सामन्तवाद छ। अनि पहिला पहिला गाउँको मान्छेले ठेकी खान्थ्यो, ठेकी खानेलाई सामन्ती भन्थे। ठेकी भनेको कमिसन हो, त्यो भनेको वैज्ञानिक के ऋण दिँदै दिन काट्ने पैसा हो। यहाँ 3% सेवा शुल्क लिन्छ, त्यो वैधानिक सामन्तवाद ठेकी भइहाल्यो। ठेकी ती काटेको छ। अनि कसैले यिनका विरुद्ध बोलाउँदै समातेर लिएर गएर जागिहाल्छ, यो सामन्तवाद भइहाल्यो। अनि सबैभन्दा ठुलो बेजोडको प्रमाण भनेको जुन देशमा सबैभन्दा बढी कानुन हुन्छ त्यहाँ स्वतन्त्रता हुँदैन। हाम्रो देशमा कानुनी 168वटा त बनाउनु बाँकी रे अझै। भएकाले जनता चोरले जे बोल्यो त्यही जाग्न मिल्ने कानुन छ, त्यसमाथि अब सदना बनाउनु बाँकी कानुन त्यति। जहाँ बढी भ्रष्टाचार हुन्छ, जहाँ जनतालाई नियन्त्रण राख्नलाई धेरैवटा कानुन बनाइन्छ, त्यसलाई प्रजातन्त्र भनिन्छ, त्यसलाई लोकतन्त्र भनिन्छ। कानुन बढी बनाइसके पछाडि त्यसकारण यो वैधानिक सामन्तवाद हो। वैधानिक यसकारण यी 5 वर्षमा चुनाव चाहिँ तपाईँले मैले हाले भोटबाट गर्न र बढी उनले जित्छ होइन।
सामन्ती त राजाहरूलाई भने होइन, अहिलेका नेताहरू कसरी सामन्ती भए?
कहाँ सामन्ती के को राजा नि? राजा पनि शक्तिमा भएर धेरै समयसम्म खान पाएर उसले भनेको कुरो जम्मैले मान्दै पछाडि सामन्ती भए हो। अहिलेको शेरचन्द ओली पनि सामन्ती भए हो। ओली यतिको छाडा हुँदै हुँदैन थियो, जम्मैले बा बा भनिदिए पछाडि हो। ज्ञानेन्द्र शाह यसरी सडकमा आउँदैन थिए, जम्मैले तिमी आऊ देश बचाऊ, तिमी आऊ देश बचाऊ, तिमी आऊ देश बचाऊ, जहाँ गए नि त्यसो भने पछाडि उनी निक्ले आउन्। त्यो त्यहीँबाट शक्ति आर्जन भएको।
अब तपाईँहरू हिजो भन्दै नभन्ने व्यक्ति त अहिले तपाईँहरू हिजो राजा आऊ देश बचाऊ भन्दै नभन्ने व्यक्तिहरू व्यवस्था ठिक छ, यसलाई सुधार्नु पर्यो, तर पद्धति र प्रक्रिया भएन भनेर भन्ने व्यक्तिहरू त आज राजै आए पनि ठिक छ भन्ने अवस्थामा हुनुहुन्छ भने आम नागरिकले त भन्ने भयो नि।
गिरिजाप्रसाद कोइराला किला सेराटो अपरेसन लागेको हो। 5वटा मोटरसाइकल फेरिसक्यो।
तपाईँहरू जस्ता सामाजिक सञ्जालमा उभिएर बोल्ने व्यक्तिहरूले नै त्यसरी व्याख्या गरिदिएपछि त नागरिकले त भन्ने भयो नि त।
अब मैले 5वटा मोटरसाइकल फेरिसक्यो। बरु किस्तामा किन्दा फाइदा हुँदो रहेछ, मर्मत गर्दाखेरि त्योभन्दा बढी पैसा जाँदो रहेछ। 5 वर्ष चढे पछाडि मोटरसाइकल छैटौँ वर्षदेखि बरु वार्षिक मासिक किस्ता तिर्दाखेरि मेन्टेनेन्स नआउने, किस्ता तिर्दा हुने, नयाँ चढ्न पाइने, बाटा दुःख नपाइने त्यस्तो हुँदो रहेछ। नत्र बाटामै स्टार्ट बन्द भएको छ, छोड्ने बित्तिकै 15,000को बिल आउँदो रहेछ, किस्ताभन्दा बढी महँगो पर्दो रहेछ, मान्छे अगाडि लाज हुँदो रहेछ। कस्तो थोत्रो चढेर हिँडे एउटा मोटरसाइकल फेर्न सकेको छैन भनेर समाजमा भएका मान्छेहरू नयाँ मोटरसाइकल चढे पछाडि चाहिँ विद्वान भन्ठान्दो रहेछ। अब जम्मै देखे पछाडि के गर्ने त, फेर्नु परेन। अस्तिसम्म राज चाहिँदैन भने हो होइन। अब यो कामै नलाग्ने बिग्रिहाल्यो त यतापट्टि शेरचन्द ओली, त्यही मेरो मोटरसाइकल कबाडी मोटरसाइकलभन्दा खत्तम भयो होइन। बल्ल इन्जिन बनाएर लिएर गएको, परतिर पुग्दाखेरि टायर पड्किन्छ। अब गर्नु के? त्यस कारण मोटरसाइकल नयाँ फेरौँ भनेर पो भने त मैले रिकन्डिसनबाट बनाइसकेँ भनेर लिएर आएको। राजा पनि त रिकन्डिसन हो नि त,
राजा तपाईँले त्यसै गरी रोजेको, तपाईँले राजा रोज्नुभयो, राजा ल्याउने अभियान चलाएर हिँडेका मान्छेमाथि तपाईँले नै भन्नुभएको छ राज्यले नियोजित ढङ्गले लगेर थन्क्याउने काम गरेको छ।
मजाले एकदम। अब खाइपाई आएको ठाउँमा धावा बोले, तिनलाई नथन्काए कसलाई बोल्ने? खाइपाई आएको ठाउँ धावा बोले होइन। रवि लामिछानेलाई जाग्नु पऱ्यो किन? काङ्ग्रेस एमाले जित्नु पर्ने र काङ्ग्रेस एमालेलाई भाग लाउनु पर्ने 21वटा सिट उसले लगिदियो यार, होइन।
प्रतिशोध हो।
अनि काङ्ग्रेस एमाले राप्रपा माओवादी जम्मैले हारे पछाडि मात्रै रविले जिते होइन।
चार चारवटा जिल्ला अदालतले छोडिदिएका रविलाई उच्च अदालतले लगेर थुन्न पर्छ भनेर भनिदियो र पनि तपाईँहरू अझै पनि प्रतिशोध भन्न छोड्नु भएको छैन।
अब गरेकै त्यही हो त, अनि के?
न्यायालयको फैसलामाथि पनि तपाईँहरूको सहमति छैन।
अब कस्तो न्यायालयले भने मान्नुपर्छ, रविलाई लिएर गएर थुनिया छ। चित्त बुझाउन भन्न पाइन्छ, ती लेखेको छ न्यायाधीशले। चित्त नबुझे सम्बन्धित निकायमा जा, निकिताले गएर मुद्दा हालिसकेको छ सर्वोच्चमा।
हो, अब त्यहाँ जाउँ।
अब कस्तो कुरो गऱ्यो भने कानुनलाई नमाने हो हामीले। स्वयं श्रीमतीले लिएर गएर मेरो लोनीमाथि अन्याय भयो है भनेर प्रधान न्यायाधीशलाई सुनाउनु गइसकेका छन् जिल्ला न्यायाधीशले।
हो, त्यही प्रधान न्यायाधीशलाई सुनाउन गएकी निकितालाई अदालतले के भनेर फिर्ता पठायो भने हेर्न नमिल्ने मुद्दा हो यो भनेर पठायो।
होइन, त्यो हेर्न नमिल्ने भने कुरो त त्यसरी नबुझ्नु न।
त्यही होइन स्थिति। कसरी बुझ्ने भन्नुहोस्?
त्यो 40 नम्बरमा परेको थियो, हेर्न नभ्याउनेमा परेको हो होइन। अदालतमा कानुन त पछाडि दर्ता भएको मुद्दा अलि पछाडि पर्यो भने त्यो हेर्न नमिल्नेमा पर्छ होइन, हेर्न नभ्याउनेमा पर्छ
नभ्याउने र नमिल्ने त फरक कुरा हो।
हो, हेर्नै नमिल्नेमा पर्छ, हेर्न नभ्याउनेमा पर्छ होइन। अनि त्यस पछाडि गएर अर्को तपाईँको मुल्तबीमा भनेर लिएर गएर राखिन्छ है, अनि इजालसमा पठाइनेछ भनिन्छ, अनि दर्ता गर्न नमिल्ने भनेर दरपिट गरिन्छ, अनि अर्को कसैले थाहा नपाउने गरी लुसुक्क राख्ने ठाउँ छ कुर्दा कुर्दैमा।
हो, त्यही हेर्दा हेर्दैमा राखिदिएको भए पनि केही आशा हुन्थ्यो होला, तर हेर्नै नमिल्ने भनिदिएपछि त कसरी आशा भयो?
ल हेर्न नमिल्ने भयो भने नमिलिकन चुप लाएर बस्छ। अब नमिल्ने हेर्न नमिल्ने भयो भने हामीले पनि त भेट्न नमिल्ने छ नि त रविलाई।
अनि तपाईँहरू रविमाथि प्रतिशोध भयो भनेर भन्नुहुन्छ,
अब त्यही त हेर्न नमिल्ने भने पछाडि प्रतिशोध भन्नु परेन हामीले।
अनि तपाईँहरूका समर्थक आएर तल आएर मलाई झोले पत्रकार भनेर गाली गर्छन्।
कुन मेरो समर्थकले अझ सबैभन्दा सजिलो जम्मै झोला बोकेर पढेर आएका झोले त भनिहाल्छन् नि। तपाईँलाई झोले भन्छन्, मैले रविलाई सपोर्ट गरेँ, मलाई रविको झोले भन्छ काङ्ग्रेसले, एमालेलाई गाली गऱ्यो भनेदेखि यो काङ्ग्रेस झोले भन्छ अर्कोले, सबै झोले त हो। झोलमा डुबिसके पछाडि झोले नै हुने हो होइन। अनि यिनीहरूलाई सजिलो छ, जो झोले अनिखेर जो झोले त्यसैले भन्ने हो झोले होइन। त्यो त आनीले सिकाएको छँदैछ, फुलको आँखामा फुलै संसार, झोले आँखा झोले संसार, झोलेले झोले नै लेख्छ त, ऊ पनि त एउटा झोले हो नि त, झोले लेख्ने बेला
तपाईँलाई गाली गर्ने होस् या मलाई गाली गर्ने होस्।
जोसुकैलाई हो न, ऊ झोले भइसके पछाडि मात्रै झोले लेख्छ त उसले। आनीले भने होइन, फुलको आँखा फुलको संसार, बोकाको आँखामा बोकेको संसार।
तर बोधराजजी, तपाईँहरू त असफल हुनुभयो भन्ने एउटा गम्भीर प्रश्न छ।
कसरी?
किनभने राप्रपाको बल्खु प्रदर्शन तपाईँ आफैले हेरेर के देख्नुभयो भनेर मैसँग बताएको हो। हिजोको राप्रपाको प्रदर्शन पनि तपाईँले नै देख्नुभयो, मैले पनि देखेँ। त्यो प्रदर्शनले त राजा आउलान् जस्तो देखिन्न।
अनि तपाईँले के गर्नु त, लक्ष्य प्राप्ति भइसकेको छ। राजेन्द्र ओलीले राजा ल्याउने होइन, राजा ल्याउने भन्ने हो भनेर सब उहाँ गएको 30 वर्ष अगाडि जनताको माझमा गएको राप्रपा भन्ने पार्टी दुर्गा प्रसाईले राजा ल्याउने भयो, भिड जम्मा गर्यो भने पछाडि त्यो आन्दोलन तुहाउनु पर्ने। हाम्रो गाउँतिर छ क्या एउटा त्यो ब्याउने वस्तुलाई बाँसको सेउला खुवाउनु हुँदैन, तुइन्छ भन्थे। अब यो राजा ल्याउने आन्दोलनको बाँसको सेउला हो राजेन्द्र ओली, तुइहाल्छ नि उसले बोकेपछि।
राजेन्द्र लिङ्गदेनले राजा ल्याउन सक्दैनन्,
ल्याउनु कसरी ल्याउनु, नल्याउनेको पात्र हो राजा ल्याउने भन्ने हो, राजा ल्याउने होइन हो भनेर गीत गाउने उयो हो। राप्रपा भन्ने पार्टी राजा र नआएसम्म पार्टी रहन्छ। हामी रहनु छ भने राजा ल्याउनुपर्छ भन्ने हो, राजा ल्याउन नदिने हो।
तर राजाले त गर्लम्म बोकेका छन् त राप्रपालाई।
कसले?
राजाले
राजाले त यतिखेर आउनु परिन्छ, जम्मैलाई बोक्नुपर्छ नि। बालनलाई बोलाउने बोक्ने हो, रविलाई खोज्ने बोक्ने हो, स्वागत नेपाल खोज्ने बोक्ने हो, जगमान गुरुङ बोक्ने हो, भोट हाल्छु भने पछाडि बोक्ने हो। चुनावको अघिल्ला दिन दुश्मनका घरमा पनि पहिलाको बिर्सिदिनुहोस् हजुर, आइन्दा त्यस्तो गर्दैन भनेर भोट माग्नुपर्छ जित्नलाई। अगर्ना परे पछाडि कोरीको त खुट्टा मल्नुपर्छ भनेर सिकाएको छ बाबुबाजेले। अनि राजालाई आन्दोलन र युद्धमा जनसङ्ख्या कम र चुनावमा कहिले पनि पुग्दैन जनसङ्ख्याले।
आन्दोलन गरेर अराजकता मचाएर जनजीवन अस्तव्यस्त पारेर अनि शासन सत्ता र व्यवस्था नै पल्टाउँछु भन्नु जायज हो?
त्यो गलत हो भनेदेखि, शेरबहादुर
एउटा जिम्मेवार पदमा बसेर निक्लिसकेको व्यक्तिले, सिङ्गो राज्यको जिम्मा लिन्छु भनेर भनेको व्यक्तिले
अनि प्रमुख प्रतिपक्षको दलको नेताले सत्ता पक्षमा भएका बेलामा नियुक्ति गरेको यम अधिकारीलाई प्रयोग गरेर शेरबहादुर र त्यो नानीबाबु दाहाल र व्हाइटबडी देउबाको साखी झाना निम्ति 7 रुपियाँ पर्सेन्ट, 7%को पैसालाई 17% पुऱ्याइदिएर गाउँल्या छोरा जग्गा लिलाम गराइदिएर देखिस् देखिस् भनेर दुईवटा पार्टीलाई तलतिर पार्दै 69 सिट लिएर आएर अहिले प्रधानमन्त्री खड्ग प्रसाद गिरीले खाएर बस्न हुन्छ। अनि तपाईँ हामीले चाहिँ बोल्नु हुँदैन गरे होइन त्यो
खड्ग प्रसाद गिरी, राजेन्द्र प्रसाद ओली, राजेन्द्र प्रसाद ओली तपाईँले दिएको उपनामको अर्थ सायद तपाईँले धेरैचोटि स्पष्ट पनि पारिसक्नु भएको छ।
हो।
हो, तिनै राजेन्द्र प्रसाद ओलीले नभनेर राजेन्द्र प्रसाद लिङ्गदेनले 77वटै जिल्लामा अब ज्ञापन पत्र बुझाउने, ध्यानाकर्षण गर्ने सरकारको,
के अर्थ त लिइदिन्छन्, लिइदिइहाल्छन् नि। मैले पोहोरको साल बजेटमा यो कुरा राख्नु पऱ्यो, राजधानी बारीमा हाल्नु पऱ्यो भने चाहिँ दर्ता गरेर जानु भन्थ्यो, दर्ता गरेर गएको होइन, तोकै लाएर दर्ता गरिदिएँ। दर्ता गरेर लिएर गएर फाइल मुनि हालिदिए पछाडि अनिखेर आए साल नजिक्ने भए पछाडि त्यसो काम नगर्ने भए पछाडि के काम?
त्यसले के अस्तित्व राख्नेवाला छैन।
मैले पढे डिग्रीको सर्टिफिकेटहरू त घर लिएर गएर राखिदिएको छ, अहिले 10,000 दियो भने बेचिदिन्छु म। नपढेको ठाउँको किताबको पढेको कुरो सम्झेर बस्छु।
त्यही डिग्रीको सर्टिफिकेट देखाएर गाउँमा जागिर खा होइन।
त्यो सर्टिफिकेट देखाएर न जागिर खानु छ, न त्यो सर्टिफिकेट देखाएर बुद्धि बढ्छ, न त्यो सर्टिफिकेट लिँदाखेरि पढेको कुरो मेरो दिमागमा अहिले याद छ। मैले त्यो सर्टिफिकेट लिने बेला पढेको कुरो मेरो दिमागमा याद छ।
यति बिजोग अवस्था छ राप्रपा र राजेन्द्र लिङ्गदेनको।
अनि अरू के काम त्यो?
त्यसो भए हिजो त्यो सिंहदरबारमा के गरेको त? त्यसो भए
त्यो त कार्यकर्ता चार्ज गरे, रिचार्ज गरे, बेला बेला चार्ज गरेन भने त मोबाइल पनि त टेलिफोन लाग्दैन नि त, त्यो रिचार्ज गरे। अनि सिंहदरबारभित्र आफ्नै घरमा बसेर कराएको बेलुका छोड्छौ थाहा छँदै थियो होइन। त्यो त ढोकाको आन्दोलन। तपाईँको म अस्ति नै त गोवा जाँदाखेरि पर लिएर गएर बिचमा लिएर गयो डुङ्गामा, बिच त्यो उरे छ नि एउटा होइन, बिच होइन उतापट्टि गएर आइल्यान्ड
गोवामा
गोवाबाट आइल्यान्ड गएको, आइल्यान्डमा गए पछाडि पौडी खेल्ने ठाउँ रहेछ। समुद्र कति गहिरो थाहा छैन मलाई, त्यति गहिरो छ। अब कसको कति के मतलब छैन, फर्स्ट टाइम गएको। त्यो नडुबिने भन्ने ज्याकेट लगाएको, यो ज्याकेट लगाए पछाडि डुबिँदैन भन्ने थाहा पाएँ, गन्द्रमै हाम बाल्ने म, के को डर मलाई। भोटेकोशीमा
सिंहदरबारमा ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेनले रमिता देखाएका हुन् भन्न खोजे हो तपाईँले?
अरू के त नि, त्यो भोटेकोशीमा छ नि, भोटेकोशीमा राफ्टिङ भनेर गएको, सबैले त्यो डुङ्गामाथि चढेपछि हावा भरेर डुङ्गामा चढाए, अनि एउटा ज्याकेट लाउन दिए हो।
लाइफ ज्याकेट
अब त्यो लाइफ अब कतिको के हो लाउन दिएँ, म थप ज्याकेट लगाइयो होइन। तल आए पछाडि त्यहाँ त्यो बलेपीतिरको अलिकति माथितिर बिचमा एउटा ढुङ्गो छ, कोसी बग्ने ठाउँमा अग्लो ढुङ्गो होइन, माथिबाट म कोसीमा झ्यामै हाम फाल्दै भोटेकोशीमा, डुबाउँदैन ग्यारेन्टी छ, के मतलब डर हुन्छ? प्यारासुटबाट हाम फाल्न डराएको हो, हेलिकप्टरबाट फस कतिजना हाम फाले त्यहाँ अस्ति प्रजातन्त्र दिवसका दिन।
शिवरात्रिका दिन कतिजना आर्मी हाम फाले, त्यो प्यारासुट छैन भने त्यसलाई आँट आउँछ हाम फाल्ने। त्यो राजेन्द्र लिङ्गदेनको प्यारासुटबाट हाम फाले त हो नि सिंहदरबारभित्र। जहिले जाने ठाउँ तिन तिन आर्लाको दुर्गा प्रसाईले हो, आओ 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 सुरक्षा घेरा मिचेको त्यो पो आन्दोलन। राजेन्द्र लिङ्गदेनको सिंहदरबारभित्र
हो, त्यही आन्दोलनले त लगेर थुन्यो
बुढाबुढी मात्रै भएर घर चोटा स्विमिङ पुल बनाए पछाडि होइन, शरीर बर्थडे सुटा नआए भएन भने लाज हुन्छ। घरको चोटा तल छेसिन लाएर अनिखेर स्विमिङ पुल घरैमा पुगेला बनाएको छ भने जन्मिँदाखेरि लगाएको ड्रेसमा दुवैजना जन्मिँदाखेरि लगाएको ड्रेस लाउने चट्ट भिजे भिजोस् हाम फाले हुँदैन, हुन्छ बेजत।
भएको, त्यही हो।
अब त अरू के यहाँभन्दा माथि चाहिँ के हुने नि? तपाईँ गएको हो सिंहदरबार, म गएको हो, को गएको?
होइन?
पूर्व उप प्रधानमन्त्री कसले जिताएको? खड्ग प्रसाद गिरीले।
केपी ओलीले
खड्ग प्रसाद गिरी चियाको बगान छन्जेलसँग गिरी नै हो कि त्यो?
जबसम्म बगान सल्टिन्न, जबसम्म गिरिबन्धु सल्टिन्न, जबसम्म यो आरोप केपी ओलीमाथि लागिरहन्छ,
सल्टिन्न, सल्टिन्न तबसम्म कस्तो कुरो? अदालतबाट प्रमाणित छ, ऊबाट प्रमाणित छ, उसको सम्बन्ध छैन भन्ने कुरा थाहा नभएसम्म छोडिन्छ। त्यो पनि यसपालि आगामी निर्वाचनमा भन्नलाई कहानी जम्मै बताएर गऱ्यो भनेदेखि समय दिन्छन्। भाषण गर्ने बेला 3 मिनट, सांसद हुन जान लाग्यो नि त, प्र्याक्टिस गराउँछन् नि त, 3 मिनटभित्र जम्मै कहानी बताउनु पर्ने छ। एउटा कहानी होइन 33 पेज लाग्छ, 3 मिनटभित्र 33वटा काण्ड बताउनु पर्छ। ठ्याक्क भ्याउने गरी मिलाएर राखे।
पहिले तयार गरेको।
गिरिबन्धु ओली, टेरामस बस्नेत, छाला जुत्ता चौधरी, पानी ट्याङ्की पोखरेल, फ्याट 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 भन्ने बित्तिकै बतासे भट्टराई, ज्यानमारा ज्वाला, नागराज खनाल, ललिता नेपाल, फ्याट फ्याट भन्दा 3 मिनटै लाग्दैन, जम्मै काण्ड टक्क प्याक हुन्छ। जनतालाई बुझाउनै पर्दैन, उसैलाई कण्ठ छ। अस्ति नै एकचोटि ट्वाको टुक्को भन्ने एउटा कार्यक्रम आएको थियो होइन, केटाहरू जम्मै बसे होइन, बस्दाखेरि जोक नम्बर 5 भने पछाडि कलल्ल हाने, जोक नम्बर 7 भनेपछि कल्ल हाने। अनि किन यो 5 7 भनेर नि हान्नुपर्छ भन्थ्यो कि। अब हामीलाई जोक नम्बर जम्मै जोक भनिसकियो, नयाँ जोक छैन।
तपाईँ सांसद बन्न हिँडेको मान्छे होइन,
जोकको नम्बर लगाएको, जति नम्बर भनौँ सबैले त्यही नम्बर सम्झिने, त्यो जोकमा के थियो त्यही सम्झेर हाने भने त हो नि।
तपाईँ सांसद बन्न हिँडेको।
म सांसद बन्न, सांसदमा म आफ्नो भोट आफूलाई हाल्ने हो। मेरो कुरो चित्त बुझ्यो, मैले उठाएको कुरो अरूलाई पनि राम्रो लाग्यो, अनि अरूदेखि रिस उठ्यो जनता, त्यस पछाडि मलाई ठोको भोट भनेदेखि अनि म जाने हो। होइन भनेदेखि मेरो भोट डाकालाई नहाल्ने हो, 10,000 चुनाव चिन्ह पाइहालिन्छ होइन। अब म त्यो जमानत फिर्ता हुनेको 25 करोड लगानी गरे पछाडि बल्ल सांसद हुँदो रहेछ, त्यसो जमानत फिर्ता हुँदो रहेछ। अब मेरो 10,000 टिकट किने, 40,000 प्रचार प्रसार हिँडे, मेरो जमानत फिर्ता नभए के फरक पर्छ? मेरो खर्च जम्मा 50,000 त हो नि होइन। अब त्यो पनि सामन्तवाद हो। जो तलब खान पाउँछ उसको चाहिँ जमानत फिर्ता हुने, जो 100 भोट ल्याउँदैन त्यसको चाहिँ राज्य खाइदिँदो रहेछ। त्यो सामन्तवादी सिस्टम होइन।
तपाईँलाई एउटा कुरा सोध्न खोजेको मैले, तपाईँको व्यक्तिगत कुरा तपाईँ प्रसङ्गमा छिरिहालियो। तपाईँ राज संस्था सहितको देश नेपालमा सांसद बन्न हिँडेको हो कि गणतन्त्र नेपालको सांसद बन्न हिँडेको हो कि गणतन्त्र नेपालको सांसद बन्न हिँडेको होइन भनेर भनौँ भने गणतन्त्र नेपालमा पनि उम्मेदवारी दिएर चुनाव लडेरै आएको हो तपाईँ पनि, मत जति आए पनि। तपाईँ कुन चाहिँ व्यवस्थाको सांसद बन्न हिँडेको?
म असारा खेत रोप्छु होइन, मुसिना गहुँ छर्छु। मुसिना धान रोपेर पाएदैन, मलाई थाहा छँदैछ। असारा धान नरोपेदेखि असारा गहुँ चरो भनेदेखि त्यो गहुँ त्यो उम्रिनुभन्दा अगाडि नै पानी परेर कुहिहाल्छ। दुइटै ज्ञान भएको मान्छेलाई के को डर छ? म हिउँदा गहुँ चर्छ, बर्खा धान रोप्छ खेता,
चाहे राजा आउन्, चाहे रानी आउन्, चाहे राष्ट्रपति आउन्, चाहे प्रधानमन्त्री आउन्।
चाहे जेसुकै आउनु यति हो,
कार्यकारी प्रधानमन्त्री भन्यो भने बोधराज नेउपाने कार्यकारी प्रधानमन्त्रीको दावेदार पनि हुन सक्छ सुरुपाले,
सकिन्छ। कार्यकारी प्रधानमन्त्री भन्न थाले, जनता छोराले यतिको मान्छेलाई भोट हाल्नुपर्छ भन्न थाले, देशभरिबाट 2-4 लाख भोट आउँछ भने पछाडि म त्यो 10-15 जनालाई समर्थक र प्रस्तावक राखेर 10-20 हजार खर्च गरेर नोमिनेसन गर्ला मलाई के को डर छ? कम्तीमा निर्वाचनको परिणाम घोषणा नहुन्जेलसम्म त हुन्छ त हो कार्यकारी प्रमुख, थाहा छैन हामीलाई।
दावेदारै भइन्छ।
अस्ति पनि सांसद भए पछाडि अरू दिन बुथै पछि जाँदाखेरि बाहिर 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 भन्थे, आफ्नो निर्वाचन क्षेत्र एरियाभित्रबाट फर्केर जानु पाइँदैन थियो, गटङ टङ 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 जता भन्यो त्यतै जान पाइने। आफ्नो निर्वाचन क्षेत्रभरि जम्मै घटर गयो, प्रहरीले जाने बित्तिकै ओहो मान्यज्यू भन्छन्, सर्लाकै जान पाइयो। निर्वाचनभित्र कति भोट खस्यो भनेर भित्रभित्र गएर हेरेर आउन पाइयो। 10,000 त्यतिकै पाइन्छ, त्यतिर फेसिलिटी हुन्छ। त्यो गनेर भोट गनेर सर्टिफिकेट नदिन्जेलसम्म मान्यज्यू होइन, अरूले पत्याओस् या नपत्याओस् त्यतिन्जेललाई त त्यो बेला फेरि गाउँलेसँग इज्जत हुन्छ।
अब त
भोट पो हालेन त दाइ, भोट गाड्ने ठाउँको पास सही गर्दैन नि दाइ, पास हाम्रो सही बिक्छ त्यतिखेर गभर्नर हुँदा त हुन्छ,
त्यसैका लागि भए पनि सांसद
फेसिलिटी छ नि त जम्मै। अनि म त्यतिका लागि होइन, त्यो 10,000 तिरे पछाडि हरेक डाकाहरूलाई त खुलेआम बोल्न पाएँ नि त। गाउँले छोराले अर्काले बोले त सुन्दैन नि, सांसद उठेको रे यसले के कुरो गर्छ भनेर कानठाडो त पार्छ।
भनेको गाउँलेलाई, आम नागरिकलाई
मैले भन्न खोजेको कुरो त सुन्छ नि, आम नागरिकलाई सचेत गराउन पाइनँ, खुलेआम अर्काको विरोध चुनाव अगाडि विरोध गर्न पाइएन। उठ्या नेता कस्तो हो, यसले केसम्म गर्छ, योसँग भिजन के छ, यो काम गर्छ कि गर्दैन, सुन्छ त मेरो जनताले होइन। आज नभए भोलि, चित्त नबुझे हाल्दैन भोट, थाहा आज नबुझे भोलि बुझ्ला, चित्त नबुझे हाल्दैन भोट। चुनावै हार्नलाई आफ्नो भोट काफी भइहाल्छ, जित्नलाई पो गाउँले चाहिन्छ।
तपाईँ किन नेता भनेर सोध्दै थिएँ मैले। फर्क्यौँ राजामा, राप्रपाले राजा ल्याउन सक्ने सम्भावना तपाईँले देख्नु भएन, ल्याउँदैन, ग्यारेन्टी नै हो।
ल्याउँदैन भने ल्याउन सक्ने, त्यो ल्याउँदै ल्याउँदैन भने त्यो
तपाईँ ग्यारेन्टी दिन सक्नुहुन्छ।
मजाले।
राजेन्द्र लिङ्गदेनको नेतृत्वमा पूर्व राजा ज्ञानेन्द्र शाह
राप्रपा भन्ने पार्टीले कुनै पनि हालतमा राजा आयो भने त रुवाबासी भइहाल्यो नि, रुवाबासी।
राजा ल्याउने एजेन्डा बोकेर हिँडेको पार्टीको रुवाबासी
अब आइन्दा म राजनीति गर्दिनँ भनेर जुन दिन राप्रपा जमातले अब म सन्यास लिन्छु भनेको दिन राजा आयो नि केही फरक पर्दैन त्यसलाई। जबसम्म एक्टिभ राजनीति गर्छ तबसम्म त्यो पार्टीले राजा ल्याउँदैन।
कसले ल्याउँछ राजा?
राजा लिएर अर्को आउनुपर्छ, अर्को आउनुपर्छ, त्यसले साथ दिनुपर्छ, जनताको भिड बढी हुनुपर्छ, अनि आउने राजाले होइन, आउने राजाले ठाउँ पाउनुपर्छ।
जगमान गुरुङजीहरूले ल्याउन सक्नुहुन्छ? तन्त्र मन्त्र विद्या सबै प्रयोग गर्दै हुनुहुन्छ जगमानजीहरू।
अहिले झन्डा सन्डा नबोक्ने, राप्रपा साप्रपा नभन्ने हो, राजा ल्याउने, राजा ल्याउने के का लागि ल्याउने?
गोर्खाबाट अभियानै सञ्चालन गर्दै हुनुहुन्छ।
शेरचन्द ओलीलाई फाल्नलाई, अहिलेसम्म व्यथिति फाल्नलाई, अनि नयाँ प्रोग्राम यो लिएर आएर जनतालाई सुख दिनलाई। तीन फेजका कुराहरू जनताले चित्त बुझ्ने गरी भनिदिने नेतृत्व छ नि, माइला मुखियाले गर्ने होइन, गाउँले छोराले साथ दिन्छन् होइन। व्यवस्था कुनै पनि खराब हुँदैन, व्यवस्थापक जम्मै खराब हुँदा रहेछन्। व्यवस्थापक लाइनमा राख्ने सिस्टम एप्रोचमा राज्य लिएर जाने भनेदेखि यहाँ जुनसुकै व्यवस्था जेसुकै भए नि हुन्छ, काहीँ केही चाहिँदैन हो।
जगमानजीहरू ल्याउन सक्नुहुन्छ म भन्दैछु।
कसले अब बिहे बटुल होइन, पूजा आजा होइन, यज्ञ यज्ञ के होम होमादि यज्ञ यज्ञादि गर्ने ठाउँमा लिएर आउनलाई जसले पनि सको पहुँच छ भने राजाको ठाउँ होइन।
तन्त्र मन्त्र साधना गरेर गोर्खादेखि यहाँसम्मको एउटा अभियानै, एउटा लामो अभियान, लामो चरण छ 20-21 गतेसम्मको।
अनि अनि पढ्नु अनि पढ्नुहोस् अनि पढ्नुहोस्, त्यो एउटा लिएर आउन सक्यो हो, त्यहाँसम्म ल्याउन सकिन्छ। राज्य सत्तामा लिएर आउनका लागि चाहिँ अहिले पनि जगमानले हुन् या बोधराजले होस्, चाहे स्वागतले हुन्, चाहे लिङ्गदेनकै बुद्धि फिरेर राजा ल्याउने, साँच्चीकै राजा ल्याउनु भनेर यसै बलियो त्यसै बलियो, अब चाहिँ म साँच्चीकै लागेँ है
चाहे स्वयं लोकेन्द्र बहादुर चन्द हुन् पटक पटक प्रधानमन्त्री बनेका।
भनेर होइन त्यो भन्न थाल्ने हो भने त्यसरी राजा लिएर आउने हो भनेदेखि पनि बेला भएको छैन,
नेपालमा राज संस्था फिर्ता हुने समय भएको छैन।
बेला भएको छैन। बेला कतिखेर हुन्छ र राजा आए पछाडि सस्टेनली चलेर जान्छ र भनेका कुरा गर्न सकिन्छ। जुन दिन बा भन्नेले छ्या भन्नुपर्छ, नत्र यहाँबाट 40,000 निकालेर राजा ल्याउने, 41,377जना बोकेर बा बा भन्दै आयो भनेदेखि त फेरि लुकिटुम भइहाल्छ नि। अनि प्रचण्ड जस्तो धुर धोकेबाज हो, परिवारवादको मान्छे, त्यो मान्छेले मेरो जिन्दगी बनाइदिन्छ भन्ने आश गर्ने आशेको आशालाई निराशामा परिवर्तन गराउनुपर्छ, नत्र त्यो बज्या आफूलाई काट्ने खाल्लो आफै खन्छ हो। अनि अब त्यो काङ्ग्रेसलाई त धेरै कुर्नु पर्दैन, त जतिखेर भन्यो त्यतिखेर त मासपेसको पार्टी हो होइन। सेयरल जोड्दै शेखर कोइराला भयो भनेदेखि शशाङ्कले होइन हामी राजासहित मान्छौँ भन्दै भन्दै जम्मैले मानिदिन्छन् होइन। वडा अध्यक्षको टिकट काहीँ नजाने भए पछाडि सोभिको निर्वाचनमा टिकट तैँले पाउने भने पछाडि त्यसले राजामा राखे कि। अब यिनीहरू संविधानमा जतिपल्ट जे फेर त्यही बेला त्यही पछाडि लागे होइनन्। माओवादीले मारो माओवादी मार्नुपर्छ भनेर सुराई गर्ने त्यही माओवादीको त्यही सुराई मार्नुपर्छ भने मान्छे गोली लागेर बाँचेर आएको, माओवादीले टिकट दियो, यो माओवादी भने पनि म यो भनेर टाइमरी खतिवडाले भोट मार्ले भनेकै हो,
मलाई जति भोट हाल्नुहुन्छ उहाँलाई पनि त्यति नै भोट हालिदिनु होला।
त्यति नै चाहिन्छ भनेकै हो। भने यस्ता पानलालहरूको कुरो के गर्नुपर्छ र? यिनलाई खाँचो आफूलाई खाँचो परे पछाडि जम्मै कुरो मिलिहाल्छ। हिजो होइन अब माधव नेपाल के वाम लोकतान्त्रिक गठबन्धन भनेर चुनावमा भोट मागेको हो, ओलीसँग गएर नानीबाबु दाहाल र गिरिबन्धु ओली एकै नाम मिसिएकै हुन्। त्यहाँबाट छुटेर आएर अहिले केवल दुईजना निम्ति यहाँ खेल खेल्ने मान्छे त्यो अब नेपाली काङ्ग्रेसको एउटा जयकान्त सिक्रे छ नि बाँसुरी, कहिले कपाल खौरिन्छु कहिले के अरे होइन राजनीति छोडिदिन्छु, प्रमाण देखिनस् जयकान्त सिक्रे भने बुझिहाल्छन् नि मटन थापालाई, मटन थापा भने पछाडि नि चिन्छ मान्छेले होइन।
नामै भन्नुहोस् न, होइन नामै भन्नुहोस् न, अझै नामै भन्नुहोस् न, मैले बुझिनँ।
यो 4 नम्बरको सांसद काठमाडौँ 3-4 नम्बरतिरको पर्छ।
कुन चाहिँ 4 नम्बरको गगन थापा भन्ने व्यक्ति हो?
तपाईँले ट्यागै चिन्नुभयो, जनताले त्यहाँभन्दा अगाडि चिनिसके, तपाईँले भन्नुभन्दा अगाडि चिनिसके, जनताले चिनिसके होइन।
मैले भन्दा पहिला जनताले चिन्छन्।
हुलियाको भएर मान्छेले चिन्दैन। अब यति भइसके पछाडि यी सबै मान्छेहरूको यी अगाडि पछाडि भोलिपल्ट आएर त्यो त प्रधानमन्त्री खाइदिए भाउ जोगाइदिए भने पछाडि ल हस् भाउ जोगाइदिन्छु भने पछाडि अहिलेसम्म चुप लाएर बाहिर हिँडे। अब हिजोकै केस आजभोलि अलिअलि काचुककुचुक भइरहेछ, हाम्रो हावाले छोइरहेछ होइन। अब अस्ति गभर्नर दिन्न भन्यो झन्डै सरकार ढलो, वैशाखको पहिलो हप्ता जाँदैन भने दोस्रो हप्ता कुदिहाल्यो, आज 3 दिन बितिहाल्यो, मङ्गलबार भयो होला आज कि सोमबार हो आज सोमबार भइहाल्यो होइन, दोस्रो हप्ता रनिङमा कुदिहाल्यो होइन, प्रचण्डको बोली खेर गइसकिहाल्यो होइन।
सोमबार आज
अब त गुणाकरलाई पाइस भनिदिए पछाडि त्यो पाइस भन्ने बित्तिकै 100 करोड बुनबुन्ने होइन छातीमा ऐठन भएछ, सिङ्गापुरमा चेक गराउने गरेको थियो, त्यो डाक्टर अहिले कहाँ छ अरे?
थाइल्यान्डमा ब्याङ्कक।
हङकङ कि थाइल्यान्डतिर कहाँ छ, ब्याङ्ककतिर कहाँ गएको छ अरे डाक्टर, उहीँ आएर भेट्छु भनेको छ डाक्टर। 100 करोड त व्यवस्था मिलाउनु पऱ्यो नि त होइन, त्यति मिलाउनु त हो नि, बिरामी भएको त्यही कारणले हो। चेकअप उहाँ फलोअप त्यहाँ,
यो 100 करोड कहाँ कसले कसरी दियो तपाईँहरू आधारै नपाइकन हँसुवाको भरमा आलोचनाका लागि आलोचना भनेर अरबमा करोडमा मिल्यो भने अब 1-2 वर्ष पछाडि खरबमा आरोप लगाएर हिँड्नुहुन्छ भन्ने आरोप तपाईँहरूमाथि पनि छ।
चेकअप उहाँ।
फेरि
अब हामीले अरबमा गएर होइन
अरबमा त पुगिसक्नुभयो तपाईँहरू, अब 1-2 वर्षमा खरबमै पुग्नुहुन्छ।
त्यहीँबाट आएको रेमिनेन्सले बाँचे मान्छे अरबमा पुग्दैन, अरेबियनहरूबाट पठाउँदैन।
अरब रुपियाँमा
यी अरबपतिहरू तपाईँको एकदमसँग म जतिको मान्छेले अरब घटीमा बेच्दैन भन्ने कुरा म ढ्याक्कै छु। किनभने कहाँ कति कमाइ हुन्छ भन्ने कुरो। एउटा वनमन्त्री थियो, वनमन्त्री होइन, अनि उसले ए चुनाव आइसक्यो, ओलीले सदन विघटन गरेर चुनावको मिति घोषणा गरेको थियो।
नाम चाहिँ भन्न मिल्दैन होला होइन फेरि।
अब नाम किन भन्नु नि, एकवटा काम ल्यायो न काम, काम रे के काम, दाम आउने काम लिएर आयो, चुनाव आयो, चुनाव खर्च चाहियो भने। अनि त्यस पछाडि गएर त्यो रामेछापमा वैज्ञानिक वन भनेर काटेर छ होइन, र त्यो रुखको के गर्ने भनेर त्यो एउटा काठ काम गर्ने मान्छेलाई सोधेको होइन, ल 20वटा करोडमा हो भने त्यो जङ्गलको काठ दिने हो भनेदेखि 20 करोड रुपियाँ पैसा हामी 5-7 करोड हामीलाई मिलाउनु पर्छ, 20 करोडसम्म हामी चुनाव खर्च हालिदिन्छौँ भन्ने समूह तयार भयो। अनि मन्त्रीलाई ल भयो हुन्छ अरे काम हुन्छ अरे भनेर भनिदिएँ मैले, भनिदिए हो 20 करोडै काम हुन्छ अरे भने हट 35 करोड गर्ने हुँदैन भनौँ है। ल काठको कति आउँछ, सेउलाको कति आउँछ, झिजामिटाको कति आउँछ, काठ चिर्राको धुलो बेच्दा कति हुन्छ, जराको कति पैसा आउँछ, जम्मै जोडेर सबैले भन्दो रहेछ भने एउटा ठाउँमा त्यति भने पछाडि अरब भने कति 35 करोड ती भनेपछि 35 त्यहाँ 105 अरब कटिहाल्यो नि, त्यस्ता तिनवटा हाल्ने बित्तिकै पुग्यो होइन।
त लाखवटा रुख काट्ने भने पछाडि त्यो जो के अरे त्यो हाम्रो छोटो बाटातिर बनाउने एउटा एयरपोर्ट
होइन, त्यतिको थाहा पनि हुन्छ कि, किनभने कार्बन डाइअक्साइड फाल्छ कि अक्सिजन फाल्छ भन्ने थाहा भएको व्यक्तिलाई त्यति कुरा थाहा हुनु सामान्य पनि कुरा हो।
होइन।
फर्क्यौँ राज संस्थामा।
अनि
एमाले शक्ति प्रदर्शन गर्ने मिति पनि नजिकै छ, युवा हो त्यसमाथि पनि।
सबै लिएर आउँछ रे, जोखेर 65 किलो घटेकोलाई आउँछ, प्रवेश निषेध।
अब सहकर्मी दलका नेता चाहिँ देश छोडेर बाहिर, प्रधानमन्त्रीकै आह्वानमा भनौँ या एमालेका अध्यक्षकै आह्वानमा भनौँ, अब एमाले युवाहरूलाई सडकमा उतार्ने, लाखौँ युवाहरूलाई।
ल्यायो नि त।
कतिपयले के पनि भन्छन् भने राज संस्थाले यदि बढी चुरीफुरी देखाउने हो भने ती युवा एक दिनका लागि प्रदर्शनमा मात्रै होइन, गणतन्त्रको रक्षाका लागि ती युवाहरू तयार छन्, जुन कुनै हदसम्म पनि त्यो गणतन्त्र रक्षाका लागि जान तयार हुन्छन्, देशको मुहार फेर्ने युवा हुन् तिनीहरू भनेर।
यहाँ मलाई केटाकेटीमा निद्रा नलागे पछाडि आमाले भनेको कथा क्या, एउटाले घरभित्र खजाना राखे, खजाना राखे पछाडि खजाना बिक्री गर्नलाई ठाउँ खोज्नलाई अर्को ठाउँ गएछ। अनि चारतिर चारवटा कुरुवा राखेछ, एकपट्टि पुलिस प्रहरी के गोलीगोठा सहितको प्रहरी, एकपट्टि बाघ, अर्कोपट्टि सर्पो, अर्कोपट्टि स्याल कराइहाल्ने र बिचमा खजाना, त्यसरी राखेर बसेर छ। चोरहरू आए कुरेर बसेपछि अनि चोरहरू आए पछाडि के अरे त भने पछाडि एउटा चोर तल गएर भ्याकुतो कराएर ट्वार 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 गर्न थालेछ। खाना पाइयो भनौँ सर्प झर उतापट्टि गएर होइन कुकुरी कहाँ भनेर बास्न थालेछ।
सर्प लाग्यो, स्याल पनि हिँड्यो।
अर्को स्याल कुकुरो पाइयो भने पछाडि राति कुकुरो बासो भने पछाडि त्यतैपट्टि लागिहालेछ होइन। अनि त्यस पछाडि अलिक परतिर गएर मृग गराजी कराउनु थालेछ बुङ बुङ गरेर होइन। मृग भुकिया सुने पछाडि अनि त्यो बाघ त्यो पनि भोक लागिहाल्यो, उतापट्टि लागिहाल्यो। अब बाँकी रहेको गोलीले यहाँ प्रहरी छ। त्यस पछाडि गएर सुरिलो आवाजमा लेडीको आवाजमा होइन माया कता छौ तिमी माया भन्न थालेर गीत गाउन थालिहालेछ। अब त्यो राति गीत गाउन थालेको आइमाईको स्वर सुने पछाडि पुलिसले अब सक्नै भएन, ऊ झरिगयो, खजाना खार्लाम कुर्लुम सिद्ध्याए। ए युथ वर्षहरू जम्मै कुरेर बस न, तिमीहरूको मती के थाहा छँदैछ। एउटाले भ्याकुतो गराउँछ, अर्कोले होइन स्याल गराउँछ, मेरो गराउँछ, मेरो गरायो, जम्मै लोभी हुन्, जम्मै लोभी होइनन्। अनि त्यस पछाडि कतिन्जेल कुर्ने रे?
कतिपयले संसद विघटन हुन्छ 12 गते भनेर भन्छन्
गफ गर्नलाई त सजिलो छ यो संविधानमा होइन। त्यो यो ससुरा बुहारीको क्याबिनेट हो, ससुरा बुहारी दुइटै मिलेर स्पष्टसँग यो ससुरा बुहारीका समूह भए ती सबै सदस्यको सिग्नेचर गराएर अनि त्यस पछाडि गएर होइन त्यो दहीबाजिया घरमा पुगेर त्यहाँ सही गरायो भने अदालतमा मुद्दा हाल्ने ठाउँ नै छैन।
कि एकपटक भोगिसकेका ओली हुन्, उनले गर्दैनन् भन्नु।
167ले भने पछाडि सदन बहिष्कार हुन्छ। त्यसको 6 महिनाभित्र चुनाव गराउनु पर्छ। यिनले चुनावै नगराइकन पेलेर डिक्टेटरसिप लिएर गएर केही समय लिएर जान सक्लान्, त्यो द्वन्द्वमा जाने हो। 6 महिना पछाडि यिनीहरूको वैधता शक्तिमा सिद्धिन्छ।
आन्दोलनले मडारिएको देश फेरि अर्को मुठभेडमा जान्छ।
अन्तर्राष्ट्रिय रूपबाट यिनीहरूको वैधतामाथि हुँदैन। जस्तो जेलेन्स्कीले युद्धको कारणले एक वर्ष चुनाव सार्दाखेरि युद्ध विरामको वार्ता गरौँ भन्दाखेरि तेरो वैधता सिद्धिया हुनाले चुनाव जितेर आए मात्र शान्ति वार्ता गर्छु मसँग, नत्र तेरो चुनाव नभइकन गर्दैन भने पछाडि अहिले युक्रेनमा निर्वाचन घोषणा भएर होइन त्यसको एउटा उम्मेदवार शान्ति सम्झौता गर्नलाई भनेर चुनावमा जेलेन्स्की उभिया छ भने यिनको वैधता कति हुन्छ त्यो दिन हो? उसै त यिनीहरू वैध यताउति छैनन्, अल्पमतै हुन्। दोस्रो, अनि चुनाव यिनीहरूले गरायो भने दुइटै काङ्ग्रेस एमाले जोडेर पनि सय पुग्दैन त, चुनावमा जान सक्छ नि। यिनीहरूको टिकट बिक्छ, पहिला जस्तो 5 करोड 3 करोड टिकट बिक्छ। गाउँले छोराले घन्टी बजाउने हो कि बिजुली पाल्ने हो थाहा छैन, लौरामा हिर्काउने हो कि कहाँ हिर्काउने हो। रुख र सूर्य दिए पछाडि न्यु खोज्ने मात्रै मान्छे छन्। भोट सय नल्याए पनि होइन 3 लाख भोट बिगार्ने गरी चिच्याउन जान्ने बोधराज जस्ता मान्छे छन् होइन। यिनको जित्ने आधार छ, यिनको आँट छ। त्यसकारण सदन विघटन गर्दैन।
सदनमा विकल्प भएसम्म अदालतले सदनलाई विघटन गर्न दिने होइन। अन्तिम इच्छा ओलीको मैले पहिला गरेको गल्ती पनि सही थियो भनेर प्रमाणित गर्न पर्ने छ। त्यो मदन भण्डारीको कथा जस्तो होइन, मदन भण्डारीले कथा भनेको थियो नि, मैले उसको मुखाट छन् होइन
एक सदस्यीय छानबिन आयोगै भने हुन्छ, मदन भण्डारीको कथामै पनि पुग्नु पर्दैन।
होइन होइन, त्यो परेन। मदन भण्डारीको कथामा बाउ जहिले पनि गएर घाटा मान्छे लिएर आउने बित्तिकै घाटे रहेछ, पैसा नदिकन सलाह चढाउनु दिँदो रहेछ। अब मरु पर रुँदै आएका मान्छे छ खुर्को पैसा ले भनेर भन्दो रहेछ। अनि लाटा मर्ने बेला भए पछाडि ए बाबु अब मैले गाउँले सब मार्न नि भ्याउँदिनँ, बाउ खराब थिएन है, मेरो बाउ राम्रो राम्रो थियो, बरु बाउ हुने थियो बनाइदियो हो, मैले नसक्ने भए मेरो बाउ त्यति खराब चाहिँ थिएन भन्ने पार्दियो है भने पछाडि अब के गर्नु त, फ्याट त्यसो भन भुक्लो मरो। अनि छोराहरू चारवटा थिए, चारवटा भए पछाडि अब बाउ राम्रो बनाउनुलाई के गर्नु त, अब सर्लक्क कापी र कलम बोकेछन्, कख सारा बुढाबुढी छन्, अहिले पैसा दिनु भए दियो न त चलाउनु दिन्न भन्दै गएछन्। बाउ त मरेपछि लिन्थ्यो नि, यिनीहरू त घरैमा आयो यार, जिउँदो मान्छे पैसा पोल्ने गर्छ माग्न, यिनीहरूभन्दा त बाउ कति राम्रो कति राम्रो भन्थ्यो होइन। यसलाई त कति राम्रो हुनु परेको छ, मैले भनेको कुरो हो कि होइन भनेर प्रमाणित गर्नुपर्छ खड्गगिरीलाई। अब उसले मात्रै चाहे जस्तो हुँदैन। त्यसमाथि अहिले यसलाई राहुले घेरेको छ दिमागमा, उल्टो बुद्धिभन्दा केही पनि आउँदैन होइन। यतिखेर यो प्रविधि यसको हिरण्यकश्यपको मती भएको मान्छेलाई राहुको छड्के दृष्टि परेको छ होइन। जे त जेमा हात हाल्यो त्यसैमा उल्टो हुन्छ। अब पर्सि हेर्नु न, जुलुस लिएर आएको युवा सङ्घले पार्टी जोगाउन, अब त्यही जोगाएका दिन लाज जोगाउन गाह्रो हुन्छ, तातो पुत्ला काम। अझै बाँकी 36 घन्टा त हो नि, के 72 घन्टा त हो नि, 8 गते आज भइहाल्यो।
हामी अन्त्यमा पनि छौँ, निष्कर्ष स्वरूप भनिदिनुहोस् त्यसो भए यो देशमा भइरहेछ कि र के हुनुपर्छ
यो देशमा के पनि भएको छैन, नभएको हुनाले मान्छेलाई मन थिर छैन होइन। हो भरतराजको गीत तपाईँलाई थाहा छैन होइन। सत्कर्म नभएसम्म चित्त शान्त हुँदैन, चित्त शान्त नभएसम्म मन थिर हुँदैन होइन। सत्कर्मै गरेका छैनन् कसैले होइन। कसैले सत्कर्म त्यति नराम्रो नगरे, भ्रष्टाचार नगरे भयो नि भ्रष्टाचारलाई भोट ठोकिया छँदैछ, त्यो सत्कर्म होइन रहेछ, त्यसको नि पापको भाग भोग्नु परिहाल्यो। त्यसकारण सत्कर्मै गरेका छैन, चित्त शान्त थिर हुँदैन, के शान्त हुँदैन। चित्त शान्त नभइकन मन थिर हुँदैन, मन थिर नभइकन शान्ति मिल्दैन। चञ्चले मनको बञ्चले कुरा।
भनेपछि यो देशमा शान्तिको खोजी भइरहेछ।
शान्तिको खोजी भइरहेछ। अब के, अब बुझ्ने मान्छेको अर्थ फरक भए पछाडि कतिलाई यही शिक्षक आन्दोलन कति रमाइलो भएको छ, यस्तो आन्दोलन जिन्दगीभर भइदियो, यति छ भएको मजा त कहिले आउँदैन त्यो भन्थ्यो अतिरिक्त क्रियाकलाप गर्नेहरू। अब कतिलाई घर टेन्सन छ, छोडेर हिँड्नु नमिल्ने होला, जिम्मेवारी ल्याए मान्छे होला यहाँ, त्यसलाई अर्कै पीडा होला होइन। ओलीको टाउको दुखिरहेको छ, उसलाई के मतलब, हिँडिरहेछ, कति दिन बस्दा रहेछन् यो गाममा होइन। मेरो त चुनाव चिन्ह सूर्य हो, अब 15 दिन कुरुन् न, 15 दिन पछाडि त यिनलाई 2 मिनट उभिन नसक्ने बनाइहाल्छु नि भनेर बसिरहेको छ उसको सूर्य चिन्ह।
अहिले त गले।
दिनानुदिन जाग्या जागै छ, अब यिनलाई गालिहाल्छ नि, ओइलाइहाल्छ नि।
हवस् न्यौपानेजी, यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।